खोला पनि बाटो पनि। यस्तो यस्तो रोड भत्किएको छ। बिहान हामी निस्किसक्यो, अहिले कति बज्यो? 7:20 भइरहेछ। अहिले हामी पोखरा सिर्जना चोकमा छौँ। पोखरा सिर्जना चोकमा रेडी हुन्छ। बाइक पानी प्लास्टिकले बाँधेको छौँ। हिँड्नु छ बुट सुट ल्याएर भाइ 6, 7 कि 7:30 भइसक्यो। अब हामी चियासिया खान्छौँ, चियासिया खाएर चाहिँ अनि त्यहाँ बाटोतिर भेट्छु है। बागलुङमा, बागलुङ भन्न आएछ यार। यहाँ हेम्जामा यसो चियासिया खायो, 8 बजिसक्यो, ढिलो भइसक्यो। अहिले उतातिर पानी परेको थियो, अहिले यता घाम लागेर चाहिँ मस्तै मौसम क्या मजा आएको छ। हिमालयहरू पनि मस्त देखिरहेको छ, देखिरहनु भयो होला होइन। ठिक्क भएको छ मौसम चाहिँ। 8 बजिसकेको छ। अब हामी सायद बागलुङतिर रोकेर अनि त्यहाँ खाना खान्छु होला, हेर्दै जाउँ अब के हुन्छ। जोमसोम 146, बागलुङ 61 किलोमिटर छ। झुलाघाट बागलुङ 61 किलोमिटर। अर्को हाम्रो कुशल राइडर पुरा एकदम तयारीको साथ होइन, रेनकोट सेनकोट यस्तो प्लास्टिक स्लास्टिक ओढ्ने ट्याक्क भएर बुट सुट लगाएर बागलुङमा पनि क्या मजा आएको छ। पानी पनि परेन, शीतल शीतल छ, आनन्द छ। ग्रिनरी हरियाली हेर्दै हिँड्नलाई कम त रमाइलो हुन्छ। त्यही हो, अब आज चाहिँ हामी ढोरपाटन पुग्दैछौँ। कति बजे पुगिन्छ थाहा छैन, फर्स्ट टाइम हो यो ढोरपाटन, त्यही भएर हेर्दै जाउँ। सकेसम्म छिटै निस्किन्छौँ, न हिँडेको बाटो त अब कतिखेर पुग्छ भने थाहा हुँदैन नि त। त्यसैले चाहिँ अब सकेसम्म रफ्तारै हिँड्छौँ, बरु आउने बेलामा आनन्दले आउँछौँ। के कति कहाँ टाइम लाग्छ भन्ने थाहा हुन्छ नि त बल्ल। कहाँबाट झरिरहेको ट्याक्क पारेको झर्ना जस्तै क्या मजाको देखेको छ कि यो ल डाँडाबाट पानी, वाह। त्यही हो, यो चाहिँ मेरो मनसुनको चाहिँ फर्स्ट राइड हो, मनसुनको चाहिँ होइन, किनभने यो बर्खा लागेको बेलामा पानी परेको बेलामा त प्रायः मान्छेहरू राइड हिँड्दैन नि त। भ्लगिङहरू यताउतिहरू प्रायः समरहरूमा त्यस्तैमा हुन्छ, मनसुनमा हिँड्दैन। मनसुनमा हिँड्दा नि गाह्रै छ, हिँड्दा नि सकेसम्म हिँड्दाखेरि एकदम सेफली हिँड्नुपर्छ। बाटोहरू चिप्लो हुन्छ, पानी पर्छ होइन, पहिरोहरू जाने थुप्रै हुन्छ। त्यो आफ्नो रिस्क लिएर हिँड्नुपर्छ क्या, अलि सेफली रिस्क। अनि जुन मनसुनमा त्यो ग्रिनरी यसो भ्यूहरू हेर्न पाइन्छ नि त, ल्यान्डस्लाइडहरू, झरनाहरू, वाटरफलहरू थुप्रै भेटिन्छ बाटो बाटोमा। त्यो फेरि अरू मौसममा अरू सिजनमा भेटिन्न नि त देख्नलाई। सो that राम्रो छ, ठिक छ, मनसुनमा पनि मजा आउँछ क्या। पुष्पलाल मध्य पहाडी राजमार्ग अरे। लुङ्गी पुल देख्न सकिन्छ, हिमाल दामी देखेछ यहाँबाट, धौलागिरी डाँडामा बोर्ड पनि देख्न सकिन्छ, welcome to Baglung भनेर। बागलुङमा स्वागत छ, स्वागत छ। मार्ग बस झोलमोस कालिका मन्दिर आइपुग्यो। यस, अब यो चाहिँ भोलि छिरौँला है, भोलि आउँदा छिरौँला मन्दिर सबै होइन। आज अलि ढिलो हुन्छ कि फेरि उता जानलाई हामीलाई टाइम कति लाग्छ। भोलि आउँदाखेरि सब छिरेर बिस्तारै जानुपर्छ। ल बागलुङको पनि हेरौँ अलिअलि चहलपहल। फेमस हो क्या बाकलाई फेमस। एकदम आउँदाखेरि चाहिँ यहाँ बागलुङमा चाहिँ बस पार्कतिर पेट्रोल अन्तिम स्टेसन यस्तै हो। यहाँ छ एउटा, एउटा उता माथिनिर छ। पेट्रोल चाहिँ एकदम विचार गर्नु है, किनभने उता बुर्तेबाङ साइडतिर पनि छैन पेट्रोल पम्प, त्यही भएर नि यहीँबाट जानुपर्छ। एकछिन घुमे घुमेको भयो हामी पनि। बागलुङ छिर्ने बित्तिकै सोध्नु अरूहरूलाई कहाँ छ भनेर, अनि पेट्रोल हाल्नुपर्ने छैन, हाल्ने अवस्था गर्नु है। ट्याक्क ठाउँ ठाउँमा यस्तो यस्तो पहिरोहरू अलिअलि गएको रहेछ, यो घरै झरेछ कि जस्तो लाग्यो माथि त। सुरु भयो अब ओरिजिनल बाटो। अब यस्तो मजाको भ्यू के। ल काठे खोला बिउ पोखरापछि बल्ल पिच भेटियो यार। हैरान भएको थियो अघि ऊ भएर। भेडाको छाला खाना खाइदिउँ। अब हामी चाहिँ कहाँ भन्दाखेरि काठे खोला रङ्गेनीमा छौँ। हामी चाहिँ त्यहाँ काठी गाउँ के भन्ने ठाउँमा थियो यार, नाम बिर्सेर। त्यहाँ अब खानसाना खायो, बल्ल आनन्द भयो यार। खानसाना खायो त्यहाँ, खानसाना खाएर अब निस्केको हामी। मौसम हेरौँ भने पानी पर्ला जस्तो भइसकेको छ फेरि। यहाँबाट 2-2.5 घन्टा जति लाग्छ भन्ने थियो। घोडे गलकोट 3 हटिया बजार आइपुगेको छौँ हामी अहिले। 12:45 भयो। मुनि 1मा हटिया बजार। क्या दामी दामी देख्छ टाढा, हेर्नुहोस् ल हेर्नुहोस्। दरबार भन्ने पनि ठाउँ रहेछ क्या। यस्तो यस्तो रोड भत्किएको छ पहिरोले। स्ल्याबै पुरै बगाइदिएर यस्तो गएको यहाँबाट माथिबाट आएर अस्ति यहीँ होला पहिरो गएको सायद। माथिबाट सब रुखसुख यस्तो काटेर आएछ। कुन हाइड्रो पावरको यो पाइप यत्रो यत्रो बिछाएको छ यहाँ पानीको लागि। बडी गाउँपालिका आइयो, यो चाहिँ बजार बडी गाउँपालिकाको बजार। One MB Vlogs है, यहाँ छ, यहाँ छ, यहाँ 1 MB Vlogs भनेर छ है। ल कति टाइम लाग्छ बुर्तिबाङ आउन? अब बुर्तिबाङ पुग्न पुगिन्छ अब? त्यहाँबाट ढोरपाटन टाइम लाग्छ होइन? ल ल। निसी खोला रुकुमकोट 86, तमासुन खोला ढोरपाटन 32। अब 32 किलोमिटर ढोरपाटन। अब यहाँबाट 32। बजार चाहिँ यस रहेछ ढोरपाटन नुनी, राम्रै रहेछ बजार, ठुलै रहेछ भनौँ न। ल यहाँबाट चाहिँ बल्ल ट्याक्क ढोरपाटन लाग्ने हो। यहाँ अफरोडै हुन्छ। अब आनन्दले जाने हो। 2 बज्यो, 5 बजीसम्म पुगिन्छ होला हामी। क्या दामी मान्छेहरू पनि गएको थियो त। भर्याङै लग्दो रहेछ फेरि, आधी भर्याङ त पहिरो गएर अब अनि कहाँबाट गएछ तिनीहरू फेरि? होइन भर्याङ गएछ तिनीहरू कुन बाटो गएको? ए खोला। यस्तो दामी हरियाली देख्छ यताबाट, तल खोला, यस्तो दामी डाँडाहरू हरियाली हरियाली। ओ my God, hat क्या आनन्द आउँछ क्या यस्तो हरियाली देख्नु पायो भने। वाउ, यति मजाको हरियाली फोटो खिच्ने ठाउँहरू है। भोलि भोलि फर्किँदा हिँड्नु। बाटो त यस्तो चिप्लो छ, अलि हेरेर विचार गरेर आउनुपर्ने हुन्छ। ग्रेभलै ग्रेभल छ, चिप्लिन सक्छ कि।
मकैबारी घर खोला यस्तो मजा यहाँ। अब यहाँ पानीको छिटा हान्यो होइन, पानीको छिटा हान्यो। अब यहाँ रेनकोट सेनकोट ओढ्नु पर्ने अवस्था आयो। अब यहाँ काम छैन, यो झ्यापझुप रोकेर लगाइहाल्नुपर्छ यो। पानी पऱ्यो, पानी पऱ्यो, बिजोग भयो। ल हामी अहिले यहाँ फल्ले घर भन्ने ठाउँमा यहाँ आएको छ। एकछिन पानी परेछ मस्त, यहाँ पानी परेको भएर चाहिँ बिजोग छ होइन त, एकदम मजा आएको छ नि त मौसम।
एकदम पानी परेर भिजेछौँ, एकदम रमाइलो पनि भइरहेछ मौसम, एकदम मौसम रमाइलो भइरहेछ।
सिमसिम पानी चाहिँ एकदम मजा आएको छ। यस्तो हुन्छ वातावरण, देख्नु सक्नुहुन्छ, यस्तो मजा आएको छ। यता बन्दा सन्दा फलिरह फल्ले घर भन्ने भयो। यहाँ ट्याक्क यहाँ रातो चिया खाँदैछौँ, खाएर चाहिँ अब हामी एकछिनमा निस्किन्छौँ। सब व्यवस्था गरेर आएको छ हामीले चाहिँ यहाँ प्लास्टिकहरू सब लिएर। ढोरपाटनको यही हो, यो चाहिँ प्रवेशद्वार यही हो ढोरपाटनको। यहाँ छ यस्तै प्याक सफाएर यहाँनिर यो सिकार हन्टिङ गर्ने यो दुइटा फेमस चाहिँ यहाँको। यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट पाटन मजाले देखिन्छ। यो देउराली भन्ने ठाउँ है, देउराली पछिको तलको यो फाँटहरू भयो पाटन। ए ल यस्तो छ। ढोरपाटन आइपुग्यो हामी, अब होटल जान बाँकी छ। ए अब स्थिति यस्तो छ, ट्याक्क पानी सानी परेर के छ, मस्त छ नि त।
एकदम पानी परिरहेछ, पानी परिरहेछ, राम्रो छ। घोडा पनि देखिरहेछ त्यहाँबाट।
घोडासोडा पुरै चरिरहेको देख्नु भएको छ। यहाँ अर्ना भाइ छ नि, यहाँ भेटिसकेको छ हामीले। यस्तो छ मौसम, यस्तो छ ल, मस्तको आनन्दको फाँट पुरै मजाको यस्तो देखिन्छ। ल अब अरू चाहिँ बाटोतिर भेटेर गरौँला है। पानी परेर मौसम यस्तो छ, अझै हिलो हिलो छ, पानी कति चिप्लिन्छ। यहाँ हेर्नुहोस्, यहाँ त जुगा यहाँ कान कान पुगेछ। यहाँको पानी परेको मौसम यस्तो भयो भने राम्रो छ। यहाँ अब यस्तो यहाँ ट्याक्क छ, अब यस्तो छ, ल सब ठिक छ।
एकदम राम्रो चिया एकदम मिठो, चावल एकदम बवाल भयो, मजा आयो, पानीमा भिज्दै आयो।
ट्राभल कस्तो भयो? ट्राभल बवाल भयो, मजा आयो। ट्याक्क होइन, अलिअलि पानीमा भिजेर ट्याक्क गरेर रेनकोट सेनकोट ओढेर जस मजा आयो। हिँड्ने त्यहाँबाट 7:30 बजीतिर, ल 7 भन्दा 8 9 10 11 12 1 2 3 4 5 6 11 घन्टा, 11 घन्टा 12 घन्टा लाग्यो हामीलाई चाहिँ।
7:30 बजी हिँडेको।
अनि हामी चाहिँ जस बिस्तारै हिँड्ने थियो, रोक्दा रोक्दै हिँड्ने थियो। खाना खाने ठाउँमा खाना खाँदा यताउति गर्दा 1 घन्टा त्यतातिर गयो। त्यसपछि आनन्दले हिँड्ने थियौँ। लगभग लगभग 3 बजीतिर हामी यता आइपुग्थ्यौँ। बाटोमा एकछिन बस्यो एउटा ठाउँमा, अनि त्यहाँ बस्यो। अनि त्यताबाट पानी सुरु भयो हल्का। पानी सुरु भएपछि अनि हल्का त्यो गाउँमा पानीहरूमा बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ अनि कति ढिलो भइयो। लगभग लगभग पानी सानी रोकिएछ। खाना खाने बेला भयो हाम्रो, खाना खान्छौँ। त्यसपछि पक्लक्क थकाइ लागेछ। रातो च्याउ मिठै हुँदो रहेछ च्याउ। ल अब खानासाना खाइसक्यो। खानासाना खाँदाखेरि रातो च्याउ पनि जङ्गलको रातो च्याउ हो नि त, सुकाएर राखेको, फर्स्ट टाइम खाइयो, दामी रहेछ। तर सुकाउँदाखेरि त काठ काठ जस्तो जस्तो भइरहेको थियो। म चाहिँ सुत्छौँ, अब भोलि के कसो हुन्छ भोलि पनि हेरौँ। अब हेलो एन्ड गुड मर्निङ सबैजना, गुड मर्निङ फ्रम ढोरपाटन। बिहान चाहिँ बिहान 7 बजिसकेको छ। मौसम यस्तो छ यताको, पानी त परेको छैन, ग्रिनरी मजाको मौसम छ। हामी बसेको यहाँ हिजो मौसम बढी।
रोटी र चना तरकारी अन्डा एकदम फर्स्ट क्लास, एकदम मिठो। ल अब हामी घुम्न गइरहेछौँ।
ल देख्न सक्नुहुन्छ यो ट्याक्क पारेर यसरी भ्यू। यहाँ त पुलको बाटो निस्किन्छ होइन बहिनी? बाटो त राम्रै छ, बाइकहरू जान्छ होइन? त्यहाँबाट माथि ब्यारिकेड निस्किन्छ है। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ढोरपाटनमा छौँ हजुर। एकदम माहौल यहाँको एकदम राम्रो छ। हिजो पानी परेको थियो, अहिले इन्भाइरोमेन्ट एकदम मजाको भइसकेको छ होइन। ट्याक्क राइडर हुन्छ, राइडर यता ठिक छ। ल फुलहरू यता मस्त फुलेको देख्न सकिन्छ। फुलहरू जता त्यतै फुले। अब एकछिनमा तलतिर पुग्छौँ, हेरौँ के कसो हुन्छ। अनि म्युजियम छिर्छौँ अहिले 9 बजीतिर। त्यसपछि छ यो तलको एयरपोर्ट एरिया हो, यो घेरेको गाईहरू घोडाहरू चरिरहेको छ। त्यो है ट्याक्क ढोरपाटनको ट्याक्क पारेर घाम लागेको छ, एकदम ठिक छ मौसमहरू। अब चाहिँ घोडा लिनु गएको छ केटाहरू, घोडामा चढ्ने एकछिन घोडासोडा चढेर एकछिन घुमघाम गरिन्छ, त्यही हो। फुल देख्न सकिन्छ, फुल यही होला, यहाँ फुल यही हो, त्यहाँको पहेँलो फुल, यो अर्को फुल होइन, कसले के के फुल चाहियो ल हेर्नुहोस्। ल अब चाहिँ हामीले चाहिँ ट्याक्क तोरीबारी जस्तो देखिन्छ, तर यो तोरीबारी होइन होइन, यो चाहिँ बस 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 सफल। अब चाहिँ यहाँनिर यो ढोरपाटन आएर घोडा चढेन भने त फेरि बर्बादै हुन्छ। यो घोडा त चढ्नै पऱ्यो हामीले जसरी पनि होइन भाइ? कति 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 वर्ष जति भयो तिमी यो उ गर्न लाग्यो घोडा?
हजुर हजुर चढ्दै यो म धेरै भयो हुन त, म यो काम गर्दिनँ खासै, त्यसै तर पढ्छु म।
ए ए कहाँ यतै पढ्छौ?
ए होइन, पोखरा
पोखरा? कतिमा पढ्छौ र?
ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज
ए can Korean language पढ्ने हो? पोखरा कुन ठाउँमा?
बिन्दावासी।
ए बिन्दबासीतिर। अनि अहिले छुट्टी भएर आएको?
हजुर
छुट्टी भएर आएको? ल ठिक छ ठिक छ, पढ्नुपर्छ, पढेर ट्याक्क देखाउनुपर्छ। ल ठिक छ। घोडा यसपालि चाहिँ खडेर लाग्यो भएर फुलहरू चाहिने मात्रामा प्रशस्त मात्रामा भेटेको छैन, त्यही पनि राम्रो छ, ठिक छ। कस्तो पार्छ घोडा सफारी? राम्रो, बढिया, मस्त आएर छैन सफल गाडी। अरे बारे भाइ
ल वान ब्लक NB block.
नाना अहिले त्यहाँ घोडा पनि चढिरहेको छ, पहिलो चढ्यो चल धन्नु भनेर अब कुदाउँछ म छाडिदिउँ। अब यो ट्याक्कै घोडा त चढ्नै पर्ने। चल बस यो अन्त अरे भाइ भाइ। यहाँ अरू घोडाहरू पनि छ, सेतो घोडाहरू पनि। ट्याक्क ट्याक्क भएर चाहिँ हामी यसो घुम्ने घोडासोडा। अब एकछिन यताउति म्युजियम छिर्छौँ, त्यसपछिबाट चाहिँ अनि खानसान खाएर टाप हिँड्छौँ, फेरि पानी पर्ला जस्तो छ। यतातिर त हामी कम बिजोग भएन, हिजो खोला आएको थियो, हिजो हिँड्ने यहाँ छिर्छौँ अब हामी होइन। जाउँ कता यस्तो ढोरपाटन शिकार आरक्षी यस्तो भयो। यो होइन चितवनको सिंह यात्रा।
जङ्गल हो,
डाँफर भयो होइन। यो के बिरालो जात हो, चरीबाघ भन्ने ए बिरालो जस्तो धेरै सानो। यही ल ढोरपाटन शिकार आरक्षी चाहिँ ट्याक्क भएर 2044मा राज्य प्रकाशित भएको थियो। म्याग्दी चर्चमा बागलुङ 26%, रुकुम पूर्वी 60% होइन। यसरी यहाँ छ, सब लेखेको छ, यहाँ छ होइन।
सबै
बुर्जाघाट यो घुम्ने ठाउँहरू, फागुन धुरी, ढोरपाटन हेडक्वार्टर देख्न सकिन्छ होइन। मोबाइल पनि टक्क चाहिँ पाटन भयो मेला।
घोडा
ल अब हामी खाना खान्छौँ, खाना खाएर अनि निस्किन्छौँ।
चिया हो, एकदम
च्याउ रातो जङ्गली च्याउ, रातोवाला च्याउ
जङ्गल जङ्गल चिया हो। यसले केही हुँदैन चिया खायो भने।
यो त रातो। ल ट्याक्क अब यो टिबेट किचन भइहाल्यो। यहाँ वान एमबी प्लसको स्टिकर पनि टाँगेको छु मैले, स्टिकर पनि खाइयो। यहाँ स्टिकर छ मेरो च्यानलको स्टिकर पनि छ त्यहाँ ट्याक्क। ल दिदी आउनुहोस् एकछिन। यो हाम्रो किचन यस्तो राम्रो छ, टिबेट किचनमा यस्तो मजा आएको छ, किचनहरू राम्रो छ, एकदम हाइजेनिक राम्रो छ सबै कुरा। यहाँ खानाहरू पनि राम्रो थियो। च्याउको रातो च्याउको मैले खाएको थिइनँ अहिलेसम्म खाना, रातो च्याउको पनि खाइएँ आज, खाइहाल्नु।
हजुर।
यहाँ किचनहरू पनि यस्तो राम्रो छ तपाईँको, यहाँ बस्ने खाने भइहाल्यो। रुमहरू पनि देखिहाल्नु भयो, रुमहरू पनि राम्रो छ सबै। बाहिर बस्नलाई यहाँनिर पानी सानी परेन भने इन्भाइरोमेन्ट मजा आएको छ। यहाँ खुल्ला छ, यताको रुमहरू भयो यस्तो खुल्ला छ, मजा आएको। यहाँबाट भ्यूहरू यस्तो राम्रो देखिन्छ यहाँ खुल्ला वातावरण, घाँसहरू।
नराम्रो त्यस्तोमा पनि आइदिनु भयो सम्झेर।
फोन गरे गरे हामीले एक हप्ताभन्दा अगाडि मैले फोन गरेँ, अलि अगाडि फोन गरेको थिएँ, आउँछु आउँछु भनेको थिएँ। अनि फेरि पानी एक दुई दिन पऱ्यो, एक दिन रोकेपछि चाहिँ अनि फेरि हिँडेँ।
बाटो
हिजो अलिअलि पानीले भेट्यो, भेट्न चाहिँ बाटो चाहिँ खत्तमै थियो यो बर्खाले पनि
बाटो राम्रो छैन बाबु, यो बेला हिँड्ने बेला त होइन खासै।
हिँड्ने बेला होइन, त्यही पनि हामी आउँछु भनेर आएँ।
त्यही पनि हो आउनुभयो, त्यही त खुसी लाग्यो, राम्रो आउनुभयो, राम्रो जानु।
हजुर हुन्छ,
बाटो राम्रो छैन।
राम्रो आयो। हुन्छ, हामी फेरि मिलाएर आउँछ यसो पानी नपरेको बेलामा। अँ हुन्छ हुन्छ है, जान्छु है दिदी, ल ढिलो ल बहिनी है, ल बाई बाई। मेरो चाहिँ उहीँ चाहिँ टाँस्दैछु मैले है बहिनी, यहाँ वानमी भ्लग्सको भनेर। ल अँ हुन्छ हुन्छ, बाई बाई। ल गाइज, ल टिबेट पखथार बागलुङ ढोरपाटन 9 तेन्जिन टिबेट होटल यहीँ हो बसेको हामी। ए अब हामी यता जान्छु, अस्ति यताबाट आएको थियौँ। ल है लाग्यो, ल ल ल हस् भइहाल्यो। ब्यारेकको आडमै छ यहाँ म्युजियम, यहाँ सानो छ, यहाँ यो राखेको होइन। जय श्री हनुमान, हनुमान भगवान्को मूर्ति राख्ला होला यहाँ सायद। एयरपोर्ट एरिया हो यो चाहिँ, त्यहाँ घेरेको पनि छ, एयरपोर्ट एरियाहरू हो यो चाहिँ पाटनको होइन। मस्तको फाट होइन, यता बस्तीहरू। हिजो हामी आउँदा अर्को बाटो आएको थियौँ, अहिले चाहिँ यो अर्को बाटो यताबाट जान लाग्छौँ। यताबाट पनि बाटो राम्रो छ कि, खोलामा पानी त्यो खोलाबाट आउने कुरा भएन। अनि उता पनि एउटा सानो पुल छ, झुलुङ पुल, यता पनि छ पुल। अनि हामी यता पुलबाट जाने। हेर्नुहोस् के को फुल फुलेको यस्तो यार, आलु हो कि टमाटर हो यार? टमाटर हो क्या त यार यो त है, टमाटर जस्तै छ हेर्नु फुलेको।
फुल फुलेर टमाटर रहेछ क्या, पहाडी टमाटर। छेउछेउमा फुलहरू टन्नै फल्यो फल्न चाहिँ देख्न सक्नु भइहाल्छ यहाँ। ऊ ठाउँ ठाउँमा फुलहरू फालाफाल छ। चिप्लेला है, यता साइडबाट हाल्नु चिप्लिन्छ। ए भनेर साइडबाट हाल्नु चिप्लिन्छ यार। बाइकमा राइडर बाइक पल्टाइसकेछ यार। यताबाट हाल्नु त्यही भएर भनेको छु ब्रेक हान्नु। ल ढोर बाटोमा आएर यहाँ पुल पनि चढियो। हजुर ए अँ बोलिरहन्छु दाइ त्यो। ल ए कताबाट बाटो निस्किने ए होइन त, यतै हो। ठिक छ ठिक छ। यहाँ यस्तो गाडीहरू चल्छ, यो सानो बोलेरोहरू। हाम्रो यहाँ राइडर कुसो मजाको भ्यू छ, मजाको। पानी यस्तो सेतो दामी छ होइन। ल यस्तो खोला छ, यस्तो मजाको छ। ल टाटा बाई बाई। भिडियो हाइट हाइट यस्तो छ मजाको होइन। अब यो खोला हो कि बाटो हो, अब आफै विचार गर्नुहोस् है। ट्याक्क यस्तो यस्तोबाट पनि हिँड्नुपर्ने हुन्छ हामीहरू। बाटो हिँड्दाखेरि चाहिँ अफरोडै भए पनि जस रिग्रेट चाहिँ हुँदैन के, आनन्द लाग्छ। किनभने यस्तो मजाको सेतो पानीवाला खोला बग्ने। यहाँ ल्यान्डस्लाइड भएर रहेछ, यो हिजो अस्ति नै भयो हो, हिजो भन्दा पनि अस्ति अस्ति नै भयो। यस्तो मजाको खोला देख्छ होइन, ठाउँ ठाउँमा हुन्छ, त्यो थकाइ महसुसै हुँदैन के। यस्तो छ बाटो, खोलावाला बाटो कहीँ छ यस्तो खोलावाला बाटो? कहीँ भेटिन्न, हाम्रो नेपालमा मात्रै भेटिन्छ यस्तो खोलावाला बाटो। ट्याक्क खोला पनि बाटो पनि, झन् यस्तो झर्ना त साइड साइडमा। ऊ बाइक झन्डै ढालेन केटोले, ऊ यस्तो हो के। यो त हिजो बेलुका झन् कति ठुलो आएको थियो, यस्तोमा लिएर हिँडेको थियो हामीले झन्। यो क्या यो मजा आउँछ क्या यसरी ट्याक्क हिँड्नलाई। ए मनसुनमै हो क्या यस्तो ट्याक्क होइन, पानी पर्ने मौसममा यस्तो हरियाली हेर्नलाई पाउनु। यो नदी, यो नाला, यो खोला, यो पहाड सब तिम्रै त हो नि भन्नेवाला एउटा कविता छ त एउटा, यही हेरेर यस्तै सोचेर बनाएको त होला नि कविता रचेका होइन। के हो यार यो कस्तो खालको मान्छे आयो यार, कहाँबाट आयो यार? आहा खतरा देखेछ त, कडा देखेछ त। Bye bye. किन मलाई दलेर हुन्छ त अनि बदमास। Bye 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 bye. यस्तो मजाले खोला छ, त्यहाँ नयाँ पुल बनाएको। अफरोड बाटोले त मुस्ताङको भाइब दिन्छ क्या मलाई चाहिँ, मुस्ताङको भाइब दियो क्या यो बाटोले चाहिँ। अफरोड 33-34 किलोमिटर छ नि त बुर्तिबाङबाट पाटनसम्म, ढोरपाटनसम्म माथि मुस्ताङको भाइब दिइरहेको कि मलाई। ट्याक्क हरियाली यहाँ यस्तो खोला नाला, यस्तो दामी भ्यू देखिन्छ यहाँ, यस्तो दामी खोलाहरू, यस्तो बवालको भ्यू दामी हो क्या। लु त्यहाँ माथि गएर फोटो खिच्नुपर्छ दुई तिनवटा। होस् भ्यू। आहा, हावा पनि चल रहा, क्या मजा आइरह यताको भ्यू हेर्न यो। आहा, त्यो एकैछिन बस्यो, त्यसपछि निस्कियो हामी। एउटा राइडर उहाँ पुगिसकेको छ यार, हिजो पनि गइसकेको थियो यो पुरा गाछ बगाएको थियो त नि, तर यिनीहरू यता यताबाट गएछ कि, यस्तो बगाएको छ यिनीहरू साइड साइडबाट गएको हो क्या। त्यहाँ माथि तिनवटा खोला मिसिएको के, एउटा यताबाट आएको छ, तिनवटा खोला के जक्सन जस्तै के, ट्याक्क भएर यता उता अनि यहाँ गएको वाइ सेपमा ठ्याक्कै। लक्ष्मी कुण्ड पुल ब्याक टु बुर्तिबाङ, बुर्तिबाङ आइयो। के भयो के भयो? तल त घर पनि बगाएको हो क्या यार त्यो त यार। हो यही बाटोको मलाई टेन्सन थियो कि यही बाटोको। छेउछेउ नि छेउछेउ यो जान्छै जान्छ, यो पुरै जान्छ यो बाटो यार। यस्तो गइसकेको छ, यहाँसम्म आइसक्यो थियो, यता पनि जान लागिसक्यो। ल ढोरपाटनबाट अब हामी आइसक्यो। कति बजे? 6 बजे, 6 बजीतिर कालिका मन्दिर आइपुगिसक्यो हामी। सो सिधा हामी घरतिर जान्छु। सक्यो क्या, दौड्यो भाइ दौड्यो, आरती सकिन लाग्यो। जय श्री हनुमान। ढिलो भयो दौडिँदा दौडिँदा। भगवती कालिका दर्शन गर्नुहोस् सबैजना। रमाइलो होइन, हामी किन दौडेको खासमा?
पूजा सक्यो भनेर,
पूजा सक्यो, आरती सक्यो, भित्र जान पाउँछ भनेर 2 मिनटले अड्क्यो नि त हामी।
आरती सक्यो।
2 मिनटले ढोका बन्द भयो, गर्नु पाएन, बाहिर बाहिर हामीले गर्नु पायौँ।
यही हो। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ घरतिर। अझै अब यति लेटेस्ट भइसक्यो अब मन्दिरहरू पनि। अब हनुमान भगवान्मा चाहिँ यहाँबाट क्युआर स्क्यान गर्छु। क्युआर स्क्यान गरेर 100 रुपिस भगवान्लाई चाहिँ म हनुमानजीलाई चाहिँ पठाउँछु। डन, 100 rupees done. ल, हनुमान भगवान्बाट पुग्नुहुन्छ पुग्दैन। अब मैले यो पठाएको 100 रुपियाँ चाहिँ यहाँनिर गरियो। ढिलो भयो आरती, अहिले गर्न आएको आरती ढिलो भयो, अरू आउँदा आउँदा ढिलो भएको थियो। अनि त्यही भएर चाहिँ आरतीमा ढोका ठ्याक्कै बन्द भइहाल्यो कि। अब यहाँबाट फर्किन्छौँ हामी, सिधै घरतिर फर्किन्छ, उतै घरतिर गएर रेस्ट गर्छौँ।